सम्पूर्णमा नमस्कार। आज हामीहरू नेपाल सरकार शिक्षकसेवाआयोग आधारभूत तह तृतीय श्रेणीको खुला प्रतियोगितात्मक लिखित परीक्षाको पाठ्यक्रममा आधारित नमुना प्रश्नपत्र लिएर उपस्थित भएका छौँ, जुन यही असारमा हुन गइरहेको प्राथमिक तहको तृतीय श्रेणीको खुला प्रतियोगिताको लागि एकदम उपयोगी रहनेछ भन्ने हामीले आश गरेका छौँ। र तपाईँ शिक्षकसेवाआयोगको तयारी गरेर बस्नुभएको छ भने तपाईँहरूका लागि पनि यो भिडियो अत्यन्तै उपयोगी रहनेछ। आजको हाम्रो यस सेटमा विशेषतः 50वटा प्रश्न लिएर उपस्थित भएका छौँ। योभन्दा अघिल्लो हामी सेट नम्बर 1 र 2 लिएर उपस्थित भइसकेका छौँ। यदि तपाईँले सेट 1 र 2 हेर्नुभएको छैन भने हाम्रो अघिल्लो भिडियो गएर हेर्न नभुल्नुहोला। हामीले आजको यस सेट नम्बर 3 को प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। चन्द्रमास भनेको के हो? हेर्न सक्नुहुन्छ है तपाईँले, चन्द्रमास भनेको के हो भनेर प्रश्न आएको छ। अप्सन नम्बर 1 मा दुईवटा औँसी बीचको समय, अप्सन नम्बर बीमा दुईवटा पूर्णिमा बीचको समय, अप्सन नम्बर सीमा औँसीदेखि पूर्णिमा बीचको समय, अप्सन नम्बर डीमा चाहिँ माथिको कुनै पनि होइन। कसको एन्सर चाहिँ अप्सन नम्बर ए रहेको छ, जुन दुईवटा औँसी बीचको समयलाई के भनिन्छ? चन्द्रमास भनिन्छ। त्यो सम्बन्धी सामान्य जानकारी हेर्न सक्नुहुन्छ। दुईवटा औँसी बीचको करिब 29.5 दिनको अवधिलाई चन्द्रमास भनिन्छ। दुईवटा औँसी बीचको समय जुन करिब 29.5 दिन, 29.5 दिनको अवधिलाई के भनिन्छ? चन्द्रमास भनिन्छ। पृथ्वी र सूर्यको बीचमा चन्द्रमा परी चन्द्रमाको आधा उज्यालो भाग पृथ्वीतिर नपरेको अवस्थालाई औँसी हो भनेको छ। जस्तै पृथ्वी र सूर्यको बीच, अब यहाँ एउटा पृथ्वी छ अनि यहाँ एउटा सूर्य छ, यिन दुईटाको बीच केमा चन्द्रमा परी चन्द्रमाको आधा उज्यालो भाग, यो चन्द्रमाको उज्यालो भाग चाहिँ कहाँ परेको? पृथ्वीतिर नपरेको अवस्था औँसी हो भनेर बुझ्नुहुन्छ। जस्तै पृथ्वी र सूर्यको बीचमा यहाँ पृथ्वी छ, यहाँ सूर्य छ, यिन दुईटाको बीचमा यो चन्द्रमा परी यो चन्द्रमाको आधा भाग चाहिँ पृथ्वीतिर नपरेको अवस्था औँसी हो। चन्द्रमा र सूर्यबीच पृथ्वी पर्ने र चन्द्रमाको उज्यालो आधा भाग पृथ्वीतिर फर्केको अवस्था पूर्णिमा हो। यहाँ के थियो भने चन्द्रमाको आधा भाग पृथ्वीमा नपर्नुलाई औँसी भनिन्छ भने चन्द्रमा र सूर्यको बीचमा फेरि यहाँ पृथ्वी चाहिँ चन्द्रमा र सूर्यको बीचमा परी अनि पृथ्वीको आधा भाग चाहिँ चन्द्रमातिर पर्नुलाई पूर्णिमा भनिन्छ भनेर बुझ्नुपर्ने हुन्छ। यसै गरी प्रश्न नम्बर 2 यस प्रकार रहेको छ, अफ्रिका महादेशको पूर्वमा के पर्दछ? अप्सन नम्बर 1 लाल सागर, अप्सन नम्बर बी आन्ध्र महासागर, अनि अप्सन नम्बर सी भूमध्य सागर र अप्सन नम्बर डी चाहिँ कुमेरु महासागर। यसको एन्सर लाल सागर रहेको छ। यहाँ अब त्यो सम्बन्धी केही तथ्य तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अफ्रिका महादेशको पूर्वमा लाल सागर, पूर्वमा चाहिँ लाल सागर, पश्चिममा आन्ध्र महासागर, उत्तरमा भूमध्य सागर पर्दछ भने दक्षिणमा कुमेरु महासागर पर्दो रहेछ। यो चाहिँ आन्ध्र महासागर कहाँ पर्दो रहेछ भन्दाखेरि पश्चिममा पर्दो रहेछ। पूर्वमा लाल सागर, पश्चिममा आन्ध्र महासागर, अनि उत्तरमा चाहिँ भूमध्य महासागर, दक्षिणमा चाहिँ कुमेरु महासागर पर्दो रहेछ। अफ्रिका महादेशको उत्तर दक्षिण लम्बाइ 8000 किलोमिटर रहेको छ। अफ्रिका महादेशको उत्तर र दक्षिणको लम्बाइ चाहिँ 8000 किलोमिटर रहेको छ भनेको छ। यसै गरी यस महादेशको पूर्व पश्चिम चौडाइ 7440 किलोमिटर रहेको छ। क्षेत्रफलको हिसाबले यो दोस्रो ठुलो महादेश हो। यसै गरी अफ्रिका महादेशका बारेमा जानकारी गराउने पहिलो व्यक्ति डेभिड लिभिङस्टोन हुन्। हेर्नु है, अफ्रिका महादेशको बारेमा जानकारी गराउने व्यक्ति को हुन् भन्दा डेभिड लिभिङस्टोन हुन् भनेर यो थप जानकारी यहाँ छ। प्रश्न नम्बर 3 यस प्रकार रहेको छ, पृथ्वीको उत्तरी र दक्षिण ध्रुव जोड्ने अर्धवृत्ताकार काल्पनिक रेखालाई के भनिन्छ भनेको छ। यो तपाईँको पृथ्वी भयो, यो पृथ्वी भयो, पृथ्वीको यो उत्तरी भाग भयो, यो दक्षिणी भाग भयो, अनि यो दुईटा भागलाई जोड्ने काल्पनिक रेखाहरूलाई के भनिन्छ भनेको। अब यसमा अलि ख्याल गर्नु होला, उत्तरी र दक्षिण ध्रुव जोड्ने सेम यो सिधा रेखालाई के भनिन्छ? प्रधान मध्याह्न रेखा भनिन्छ। प्रधान मध्याह्न रेखादेखि यसरी 180वटा साइडमा पूर्वतिर खिचिएकोलाई पूर्वी देशान्तर भनिन्छ भने पश्चिमतिर खिचिएकोलाई पश्चिमी देशान्तर रेखा भनिन्छ। यो प्रधान मध्याह्न रेखादेखि पूर्व 180 यता 180 गरी 360वटा देशान्तर रेखा हुन्छन्। यो चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। यो चाहिँ यहाँ फेरि हेर्न सक्नुहुन्छ, बेलायतको ग्रिनविचलाई आधार मानी उत्तरी ध्रुवदेखि दक्षिण ध्रुवसम्म खिचिएको काल्पनिक रेखालाई प्रधान मध्याह्न रेखा भनिन्छ। यसलाई 0 डिग्री देशान्तर पनि भनिन्छ। प्रधान मध्याह्न रेखादेखि पूर्व 180 डिग्रीसम्म देशान्तर रेखालाई पूर्वी देशान्तर भनिन्छ भनेको छ। यसै गरी प्रधान मध्याह्न रेखादेखि पश्चिमतर्फ 180 डिग्रीसम्मको देशान्तर रेखालाई पश्चिम देशान्तर भनिन्छ। अनि देशान्तर रेखाहरू एक एक डिग्री फरकमा आउँछ। जुन देशान्तर यस्तो यो अघि हामीले यो प्रधान मध्याह्न भयो, यो सिधो भएको, यो चाहिँ 180 वटा यता भनेका छौँ। यो भनेको हरेक योदेखि योसम्म एउटा देशान्तरदेखि अर्को देशान्तरसम्मको दूरी कति हुन्छ? 1 डिग्री हुन्छ। अनि 1 डिग्री हुन्छ। पूर्वी गोलार्धमा 180 र पश्चिम गोलार्धमा 180 गरी 360 वटा भन्छ। यहाँ के भने प्रधान मध्याह्न रेखा भयो, त्यहाँदेखि यता 180 भनेको छ, यो साइडमा 180 गरेपछि जम्मा जम्मी कतिवटा हुन्छन्? 360 वटा हुन्छन्। प्रत्येक देशान्तर रेखामा दिनको एकपल्ट मध्याह्न हुने भएकोले देशान्तर रेखालाई मध्याह्न रेखा नामले पनि चिनिन्छ। यसै गरी प्रश्न नम्बर 4 चाहिँ यस प्रकार रहेको छ। बागमती प्रदेशको नामकरण कहिले गरिएको हो? विक्रम सम्वत 2076 पुस 27 गते, विक्रम सम्वत 2075 असार 22 गते, विक्रम सम्वत 2077 असोज 20 गते, विक्रम सम्वत 2075 असोज 12 गते। प्रश्न नम्बर 4 को सही एन्सर चाहिँ अप्सन नम्बर 1 रहन्छ, जो विक्रम सम्वत 2076 पुस 27 गते चाहिँ बागमती प्रदेशको नामकरण गरिएको थियो। विभिन्न प्रदेशको नामकरण मिति यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। कर्णाली प्रदेशको नामकरण कहिले गरेको छ? सबैभन्दा हेर्नु है, कर्णाली प्रदेशको नामकरण 2074 फागुन 12 गते। गण्डकी प्रदेशको नामकरण कहिले गर्यो? 2075 असार 22 गते। सुदूरपश्चिम प्रदेशको नामकरण 2075 असोज चाहिँ 12 गते। बागमती प्रदेशको 2076 पौष 27 गते, यहाँ एन्सर आइसक्यो। लुम्बिनी प्रदेशको 2077 असोज 20 गते अनि मध्य प्रदेशको 2078 माघ 3 गते अनि कोशी प्रदेशको 2079 फागुन 17 गते। यसरी डिटेल्सहरू हेर्दा सबैभन्दा पहिले र सबैभन्दा अन्तिममा नामाकरण गरिएका प्रदेशहरू कुन कुन हुन् भनेर प्रश्न आउन सक्छ। सबैभन्दा पहिले नामकरण गरिएको कर्णाली प्रदेश जुन 2074 फागुन 12 रहेको छ। यसै गरी कोशी प्रदेशको सबैभन्दा पछि जुन 2079 फागुन 17 गते। यसै गरी अब प्रश्न नम्बर 5 यस प्रकार रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। नेपालको सबैभन्दा लामो नदी कुन हो भनेको छ। यो चाहिँ डाउटै छैन, सबैभन्दा लामो नदी कर्णाली छ। यसको चाहिँ 507 किलोमिटर है लम्बाइ छ नेपालभित्र है, यो नेपालभित्र लामो नदी हुन्छ। यसै गरी कर्णाली नदीको बारेमा थोरै केही जानकारी गर्दाखेरि कर्णाली नदीको लम्बाइ 507 किलोमिटर छ। अनि कर्णाली नदीको सहायक नदीहरू चाहिँ 7वटा रहेका छन्। हुम्ला कर्णाली, मुगु कर्णाली, ठुलो भेरी, सानो भेरी, तिला, बुढीगङ्गा, सेती गरेर कर्णाली नदीको सहायक नदीहरू छन्। हुम्ला कर्णाली, मुगु कर्णाली, ठुलो भेरी, सानो भेरी, तिला, बुढीगङ्गा र सेती गरी। अनि कर्णाली नदीको औसत जल प्रवाह क्षमता कति छ? 1316 क्युबिक मिटर प्रति सेकेन्ड छ। यसरी कर्णाली नदीलाई भारतमा प्रवेश गरेपछि घाघरा भनिन्छ। कर्णाली नदीलाई भारतमा प्रवेश गरेपछि के भनिन्छ भनेर प्रश्न आउन सक्छ, घाघरा। यसै गरी प्रश्न नम्बर 6 यस प्रकार रहेको छ। बौद्धिक दर्शन अनुसार बुद्धलाई कुन भगवानको अवतार मानिन्छ? यो पनि एकदम सहिलो क्वेसन छ। Option number 1 Brahma, option number B चाहिँ Vishnu, option number C Maheshwar, option number D चाहिँ कृष्ण। बौद्धिक दर्शन अनुसार बुद्धलाई कुन भगवानको अवतार मानिन्छ भनेको चाहिँ यसको सही एन्सर छ विष्णु। बौद्धिक दर्शन अनुसार भगवान बुद्धलाई चाहिँ विष्णु भगवानको अवतार मानिन्छ। अब यहाँ थोरै त्यो सम्बन्धी थोरै जानकारी केही छ। बौद्धिक धर्मअनुसार यज्ञ, पूजा तथा कर्मकाण्डमा षट्कोण र स्वस्तिक चिन्हको प्रयोग गरिन्छ। बौद्धिक धर्ममा चाहिँ यज्ञमा चाहिँ पूजा र कर्मकाण्डमा षट्कोण र स्वस्तिक चिन्हको प्रयोग गरिन्छ। पशुपतिमा शिवलाई बुद्धको मुकुट पहिराउने चलन रहेको आयुर्वेद शास्त्रमा प्रवर्तक धनवन्ती भनेको छ। 18 पुराण मध्ये सबैभन्दा कान्छो पुराण अग्नि पुराण भनेको छ बौद्धिक दर्शनमा। यसै गरी नेपाल र तिब्बतबीच केरुङ सम्झौता कहिले भयो भनेको छ। यसको सही एन्सर चाहिँ विक्रम सम्वत 1846 है। केरुङ सम्झौता कहिले भयो भनेको छ। नेपाल र चीन सम्बन्धी अब विभिन्न सम्झौताको बारेमा हेर्न सक्नुहुन्छ। नेपाल र तिब्बतबीच केरुङ सम्झौता 1846 भएको छ। अब हेर्नुहोस्, बेत्रवती सन्धि चाहिँ 1849 छ। बेत्रवती सन्धि नेपाल र चीनबीच भएको, यो चाहिँ तिब्बतबीच भएको है, तिब्बतबीच भएको केरुङ भनेको तिब्बतबीच भएको है, नेपाल र तिब्बत नझुक्किनु होला। विक्रम सम्वत 1912 चैत 1 गतिमा थापाथली सन्धि भएको, नेपाल र तिब्बतबीच भएको। अनि विक्रम सम्वत 1872मा सुगौली सन्धि, 1872मा सुगौली सन्धि भएको, जुन सन् 1816 मार्च 3मा नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग भएको सुगौली सम्बन्धी 1872मा है। सुगौली सन्धिमा 9वटा प्रावधानहरू रहेको। सुगौली सन्धिपछि नेपालको सिमाना पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भएको भनेर सुगौली सन्धिमा जानकारी पाइन्छ। अब प्रश्न नम्बर 8 यस प्रकार रहेको छ। अब स्याउ खेती मुख्य रूपमा कुन क्षेत्रमा गरिन्छ भनेको छ। अप्सन नम्बर 1 पहाडी क्षेत्र, 2 नम्बर दुन क्षेत्र, 3 हिमाली क्षेत्र अनि 4 मा माथि कुनै पनि होइन भनेको छ। यसको सही एन्सर प्रश्न नम्बर 8 को सही एन्सर रहेको छ सी, स्याउ खेती पक्कै पनि हिमाली क्षेत्रमा गरिन्छ। अनि यहाँ हेर्नुहोस्, धान उत्पादनको लागि प्रमुख क्षेत्र तराई हो अनि कोदो उत्पादनको लागि मुख्य क्षेत्र पहाड हो। नेपालमा हिमाली क्षेत्रमा पशुपालन, पहाडी क्षेत्रमा फलफुल र तराई क्षेत्रमा बाली खेतीलाई जोड दिने सरकारी नीति रहेको छ भनेको छ। यसै प्रश्न नम्बर 9 यस प्रकार रहेको छ, नेपालमा सर्वप्रथम उद्योग परिषदको गठन कहिले गरियो भनेको छ। अप्सन नम्बर विक्रम सम्वत 1992, विक्रम सम्वत 1993, 1994 र अप्सन नम्बर डी चाहिँ 1995 छ। प्रश्न नम्बर 9 को सही एन्सर चाहिँ अप्सन नम्बर बी रहेको छ, विक्रम सम्वत 1993 मा सर्वप्रथम उद्योग परिषदको गठन गरिएको थियो। उद्योग परिषद सम्बन्धी केही जानकारी हेर्न सकिन्छ। सिप र साधनको प्रयोग गरी सानो तथा ठुलो परिमाणमा वस्तुहरू उत्पादन गर्नुलाई उद्योग भनिन्छ। सिप र साधनको प्रयोग गरी सानो तथा ठुलो परिमाणमा वस्तु उत्पादन गर्नुलाई उद्योग भनिन्छ। नेपालमा सर्वप्रथम औद्योगिक विकास ब्याङ्कका रूपमा नेपाल औद्योगिक विकास निगमको स्थापना विक्रम सम्वत 2016 मा भएको। नेपालमा औद्योगिक विकास निगमको स्थापना कहिले भएको भनेर। अनि यसै गरी नेपालमा सर्वप्रथम राष्ट्रिय औद्योगिक नीतिको घोषणा, एकदम ख्याल गर्नु होला, राष्ट्रिय औद्योगिक नीतिको घोषणा कहिले भयो? 2017 सालमा भयो। सरकारी स्तरमा नेपाल कपडा र घरेलु इलम प्रचार अड्डाको स्थापना कहिले भयो? 1996 मा भयो। अब यसै गरी प्रश्न नम्बर 10 यस प्रकार रहेको छ, गुरुत्व बलको औसत मान कति हुन्छ भनेको। एमा 8.09 मिटर पर सेकेन्ड स्क्वायर होइन, 8.9 पनि होइन, 9.08 होइन, यसको सही एन्सर रहेको छ 9.8 मिटर पर सेकेन्ड स्क्वायर है। गुरुत्व बलको मान जीको मान भने स्मल जीको मान। अनि यसै गरी गुरुत्व बल पृथ्वीको अर्धव्याससँग व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ। अर्धव्याससँग व्युत्क्रमानुपातिक भनेको पृथ्वीको बल चाहिँ 1 upon 1 upon R भन्छ भन्थ्यौँ नि हामीले, आर भनेको व्युत्क्रमानुपातिक आर स्क्वायर भनेर पढिन्थ्यो, त्यो भयो। अनि जीको विश्वव्यापी अचर सङ्ख्या हो जसको मान 6.67 10⁻¹¹ newton meter square per kg square हुन्छ है, जीको मान है। त्यसपछि गुरुत्व बलले गर्दा हुने प्रवेग ध्रुवमा 9.83 मिटर पर सेकेन्ड हुन्छ भने निरीक्षमा 9.78 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ भनेको छ। गुरुत्व बलले गर्दा हुने प्रवेग चाहिँ 9.83 हुन्छ भने निरक्षमा 9.78 हुन्छ भनेको छ। यो सम्बन्धी जानकारी आइरहेको छ। यसै गरी प्रश्न नम्बर 11 यस प्रकार रहेको छ, चन्द्रमाको धरातलमा पुग्ने पहिलो अन्तरिक्ष यान कुन हो भनेको छ। यसको पक्कै पनि सही एन्सर लुना 2 छ, जुन चन्द्रमाको धरातलमा पुग्ने पहिलो अन्तरिक्ष यान छ। यहाँ हेर्न सक्नुहुन्छ, चन्द्र धरातलमा लुना 2 सन् 1959 मा पुगेको हो भनेको छ। चन्द्र धरातलमा प्रथम पाइला टेक्ने अन्तरिक्ष निल आर्मस्ट्रङ हुन्, यो हामीले सानोदेखि पढ्दा आएको, जुन अमेरिकाका थिए। अनि एपोलो 11 नामक अन्तरिक्ष यानमा चन्द्रमा पुगेका निल आर्मस्ट्रङ र एडमन्ड एल्ड्रिन साथ अर्को एक व्यक्ति थियो जो चन्द्र धरातलमा ओर्लेका थिएनन्, ती व्यक्ति माइकल कोलिन्स हुन्। जुन चन्द्रमाको धरातलमा 3 जना गएको थिए तर 2 जना झरे, एकजना झरेर नझर्ने व्यक्तिको हुन्, माइकल कोलिन्स हुन् भनेको छ। चन्द्रमामा हिँड्ने पहिलो व्यक्ति निल आर्मस्ट्रङ हुन्, यो चाहिँ ख्याल गर्नु होला, चन्द्रमामा हिँड्ने पहिलो व्यक्ति को हुन् भनेर आउन सक्छ। अन्तरिक्षमा हिँड्ने पहिलो व्यक्ति अलेक्सी लियोनोभ रुसका हुन्, जुन 18 मार्च 1965 मा हिँडेका थिए। यसै गरी अब प्रश्न नम्बर 12 यस प्रकार रहेको छ, सार्क जलवायु अवार्डको स्थापना कहिले भयो? सार्कको जलवायु अवार्डको स्थापना कहिले भयो? अप्सन नम्बर 1 1980 सन्, अप्सन नम्बर बी चाहिँ 1981, अप्सन नम्बर सी चाहिँ 1982, अप्सन नम्बर डी चाहिँ 1983। अनि यसको सही एन्सर यस प्रकार रहेको छ, अप्सन नम्बर सी सन् 1982 देखि सार्क जलवायु अवार्डको स्थापना भएको। सार्क ऊर्जा पत्रकारिता पुरस्कार सन् 2005 देखि प्रदान गर्न लागि हो भने सार्क जलवायु अवार्डको स्थापना सन् 2082 थियो भने सार्क ऊर्जा पत्रकारिता पुरस्कार सन् 2005 देखि प्रदान गर्न लागि। सार्क पुरस्कारको राशि 525,000 डलर स्वर्ण पदकसहित रहेको छ भनेको सार्क पुरस्कारको राशि चाहिँ 525,000 डलर रहेको छ, जुन स्वर्ण पदकसहित छ भनेको छ। यसै प्रश्न नम्बर 3, आसियानको सदस्य राष्ट्रमध्ये सबैभन्दा पहिले नेपालसँग द्वैत सम्बन्ध कायम भएको राष्ट्र कुन हो भनेको छ। प्रश्न नम्बर 13 को सही एन्सर ख्याल गर्नुहोला। Option number 1 Malaysia, option number 2 Thailand, option number 3 Brunei, option number 4 चाहिँ भियतनाम छ। यसको सही एन्सर चाहिँ अप्सन नम्बर 2 थाइल्यान्ड छ। आसियानका सदस्यहरूमध्ये सबैभन्दा पहिले नेपालसँग द्वैत सम्बन्ध कायम भएको राष्ट्र चाहिँ थाइल्यान्ड रहेको छ। थाइल्यान्डसँग नेपालको द्वैत सम्बन्ध कहिले भएको छ? सन् 1959 नोभेम्बर 30 मा कायम गरिएको थियो। आसियानका सदस्यहरूमध्ये सबैभन्दा पछि नेपालसँग द्वैत सम्बन्ध भएको राष्ट्र ब्रुनाई हो। हेर्नु है, यो एकदम चाहिँ ख्याल गर्नुपर्छ। आसियानको सदस्यहरूमध्ये पहिलो सदस्य थाइल्यान्ड हो भने अन्तिम सदस्य कुन हो भनेर सोध्यो भने ब्रुनाई। ब्रुनाईसँग सन् 1984 फेब्रुअरी 3 मा द्वैत सम्बन्ध कायम भएको थियो भनेको छ। यसै गरी आजको यस एपिसोडको प्रश्न नम्बर 14 यस प्रकार रहेको छ। नेपाल र स्विजरल्यान्ड बीच द्विपक्षीय हवाई सम्झौता कहिले भयो? यो समसामयिक आएको छ। अप्सन नम्बर 1 विक्रम सम्वत 2080 माघ 13, option number be Vikram Samvat 2080 Magh 20, option number C 2080 Magh 23, option number D चाहिँ विक्रम सम्वत 2080 माघ 24। यो समसामयिक क्वेसन रहेको छ जुन नेपाल र स्विजरल्यान्ड बीच द्विपक्षीय हवाई सम्झौता कहिले भएको थियो भनेको हुन्छ। यसको सही एन्सर चाहिँ अप्सन नम्बर सी विक्रम सम्वत 2080 माघ 23 गते चाहिँ नेपाल र स्विजरल्यान्ड बीच द्विपक्षीय हवाई सम्झौता भएको छ। यसै गरी 42औँ हवाई सम्झौता गर्ने चाहिँ राष्ट्र रहेको छ। सम्झौतासँगै नेपाल र स्विजरल्यान्ड बीच सिधा उडान गर्न बाटो खुलेको छ। यसै गरी नेपालले 42 देशसँग द्विपक्षीय हवाई सम्झौता गरे पनि 15 देशमा मात्र उडान गर्न आइरहेको छ भनेको छ। स्विजरल्यान्डसँग द्विपक्षीय हवाई सम्झौता गर्ने 42 राष्ट्र भए पनि नेपालले अहिलेसम्म जम्मा 15वटा देशसम्म मात्रै डाइरेक्ट उडान गरी आइरहेको छ भनेको छ। यसै गरी यो चाहिँ एकदम समसामयिक क्वेसन रहेको छ। नेपाल र स्विजरल्यान्ड बीच द्विपक्षीय हवाई सम्झौता कहिले भयो? विक्रम सम्वत 2080 माघ 23 गते। प्रश्न नम्बर 15 यस प्रकार रहेको छ। हाल रेडियो नेपालमा कति भाषामा समाचार प्रसारण हुने गरेको छ भनेको छ। यो रेडियो नेपालबाट कतिवटा भाषामा समाचार प्रसारण हुने गरेको छ भनेको छ। Option number A 20, option number 21, option number B चाहिँ 21, option number C 22, option number D चाहिँ 23 छ। यसको सही एन्सर चाहिँ अप्सन नम्बर सी 22वटा रहेको छ। रेडियो नेपालबाट 22वटा भाषामा चाहिँ समाचार प्रसारण हुने गरेको छ। विक्रम सम्वत 80 फागुन 2 गतेदेखि बन्जिका भाषामा समाचार प्रसारण हुन थालेको छ। नयाँ भाषा थपिएछ, 22वटा भएको छ। अनि मध्य प्रदेशका रौतहट, बारा र सर्लाही लगायतका जिल्लामा बन्जिका भाषा बोल्ने समुदायको बाक्लो उपस्थित रहेको छ। जनगणना 2078 अनुसार नेपालमा बन्जिका भाषा बोल्ने नागरिकको सङ्ख्या करिब 11,33,000 रहेको छ। मध्य प्रदेशमा मैथिली र भोजपुरी पछि धेरै बोलिने भाषाका रूपमा बन्जिका भाषा रहेको छ। बन्जिका नेपालमा धेरै बोलिने भाषा सूचीमा छैटौँ स्थानमा रहेको छ। रेडियो नेपालले यसअघि 21 भाषामा समाचार र 20 भाषामा कार्यक्रम सञ्चालन गर्दै आएको छ भनेर यो चाहिँ एकदम ख्याल गर्नुहोला। यसै गरी खण्ड खमा शिक्षा सम्बन्धी आधारभूत ज्ञानहरू रहेको छ। शिक्षा सम्बन्धी आधारभूत ज्ञानमा पहिलो प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 16, ल्याटिन भाषाको एजुकेटमको शाब्दिक अर्थ तलका मध्ये कुन होइन भनेको छ। जुन एडुकेटम छ ल्याटिन भाषाबाट आएको, त्यसको शाब्दिक अर्थ कुन होइन भनेको छ। Option number A to lead out, option number B चाहिँ act of teaching, option number C to train, अनि अप्सन नम्बर डी चाहिँ टु ब्रिङ आउट भनेको छ। यसको सही एन्सर चाहिँ टु ब्रिङ आउट भन्ने चाहिँ यो एजुकेसनको शाब्दिक अर्थ होइन भनेको छ। जस्तै अब यहाँ हेर्नु, शिक्षाको शाब्दिक अर्थ जुन ल्याटिन छन्, शाब्दिक अर्थ एड्यु प्लस क्याटम शब्द मिलेर बनेको छ ल्याटिन भाषामा एजुकेसन, जुन चाहिँ अङ्ग्रेजी शब्द चाहिँ एजुकेसन हुन्छ। शाब्दिक अर्थ भनेको to lead out, act of teaching and to train, TAT भन्नुपर्छ है। टिएटी एजुकेटमलाई टिएटी। यहाँ चाहिँ टु ब्रिङ आउट चाहिँ छैन, यहाँ हेर्न सक्नुहुन्छ। टु लिड आउट छ, एक्ट अफ टिचिङ छ, अनि टु ट्रेन भन्ने छ, तर चाहिँ टु ब्रिङ आउट भन्ने छैन। अब एजुकेयरको के हुन्छ भने इडुकेयर भन्ने चाहिँ एजुकेयर भनेर ई र डुकेयर भन्ने हुन्छ। जसको चाहिँ अङ्ग्रेजी मिनिङ छ एजुकेसन भन्ने हुन्छ। टु लिड आउट र टु ड्र आउट मिनिङ हुन्छ, एलडी हुन्छ, जसको सूत्र चाहिँ लिड आउट र ड्र आउट भन्ने हुन्छ। अनि यसै गरी एजुकेयरमा एजुकेयर हुन्छ अर्को ल्याटिन शब्द, जुनमा चाहिँ ई र डुकेयर हुन्छ, ई डुकेयर जसको मिनिङ चाहिँ एजुकेसन हुन्छ। टु ब्रिङ आउट र टु राइज टु एजुकेट भनेको छ। बिआरई भनेको bring out, rise to rise भयो, अनि ई टु एजुकेट भनेको एजुकेट भयो। जस्तै यहाँ टु ब्रिङ आउट भनेको कसको मिनिङ रहेछ, इडुकेयरको मिनिङ रहेछ। यो चाहिँ ख्याल गर्नु होला है। ल्याटिन शब्दमा भएको एजुकेसनको एडुकेटमको मिनिङ के हुन्छ, एजुकेयरको मिनिङ के हुन्छ, एडुकेयरको मिनिङ के हुन्छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। यसै गरी प्रश्न नम्बर 17 यस प्रकारको छ। विद्यालय शिक्षाको एकीकृत शैक्षिक तथ्याङ्क सङ्कलन व्यवस्थापन तथा प्रबुद्धीकरण कार्य कसको हो भनेको छ। यहाँ हेर्नु, विद्यालय शिक्षाको एकीकृत शैक्षिक तथ्याङ्क सङ्कलन, विद्यालय शिक्षाको एकीकृत शैक्षिक तथ्याङ्क सङ्कलन व्यवस्थापन र प्रबुद्धीकरणको कार्य कसको हो भनेको छ। अप्सन नम्बर ए चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अप्सन नम्बर बी चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन नम्बर सी चाहिँ शिक्षा विकास निर्देशनालय, अप्सन नम्बर डी चाहिँ स्थानीय तह। यसको सही एन्सर यस प्रकार रहेको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको चाहिँ यो काम रहेको छ, जुन विद्यालय शिक्षाको एकीकृत शैक्षिक तथ्याङ्क सङ्कलन र व्यवस्थापन कसले गर्दो रहेछ? शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्दो रहेछ। शिक्षा तथा मानव स्रोत विकासका कार्यहरू कतिवटा छन्? 34वटा रहेका छन्, हेर्न सक्नुहुन्छ। जस सम्बन्धी केही कार्यहरू विद्यालय शिक्षाको राष्ट्रिय गुणस्तर मापदण्ड निर्धारण तथा अनुगमन गर्ने, न्यूनतम सिकाइ उपलब्धिको योजना निर्माण गर्ने, कार्यान्वयनको लागि स्रोत व्यवस्थापन र सहजीकरण गर्ने, शिक्षक तालिम सम्बन्धी नीति मापदण्ड र स्तरीकरण, तालिमको प्रमाणीकरण तथा समकक्षता निर्धारण गर्ने भनेको छ। यसै गरी प्रश्न नम्बर 18 यस प्रकार रहेको छ। पुरुष वा महिला मध्ये जसको प्रभाव बढी छ त्यही अनुसारको सन्तान उत्पादन गर्ने मान्यता कस नियमले राख्दछ भनेको छ। हेर्न सक्नुहुन्छ है। पुरुष वा महिला मध्ये जसको प्रभाव बढी छ त्यही अनुसारको सन्तान उत्पादन हुने मान्यता कसको नियमले राख्दछ भनेको छ। प्रश्न नम्बर 18 चाहिँ अप्सन नम्बर ए मेन्डलको नियम, अप्सन नम्बर बी चाहिँ गाल्टनको नियम, अप्सन नम्बर सी चाहिँ लेमार्कको नियम, अप्सन नम्बर डी चाहिँ प्रत्यागमनको नियम भनेको छ। यसको सही एन्सर के हुन्छ भन्दाखेरि मेन्डलको नियम हुन्छ। पुरुष वा महिला मध्ये जसको प्रभाव बढी छ त्यही अनुसारको सन्तान उत्पादन गर्ने मान्यता चाहिँ कसले राख्छ? मेन्डलको नियमले राख्ने गर्दछ। वंशानुगत गुणका नियमहरू भनेको छ, जुन अहिले हामीले हरेकको नाम लेखेको जसमा लेमार्कको नियम भनेको छ, अनि प्रत्यागमनको नियम, अनि जीवसाङ्ख्यिक नियम, अनि आर्जित गुणको नियम भनेको छ। जस्तै लेमार्कको नियममा प्रतिपादक लेमार्क हुन्, अनि प्रयोगमा नआउने मानवीय अङ्गहरू क्रमिक रूपमा लोप हुँदै जाने, जुन जुन प्रयोगमा नआउने अङ्गहरू छन् तिनी क्रमिक रूपमा लोप हुँदै जानेछ, जसले लेमार्कको नियम भनिन्छ। प्रत्यागमनको नियम छ जसको प्रतिपादक छन् सेरेन्सन छ। सेरेन्सले प्रतिपादकमा गरेको प्रत्यागमनको नियम चाहिँ मानिसमा प्रभावी र अप्रभावी गुणहरू रहनेछन्। कहिलेकाहीँ आमा बुवामा नभएको, नदेखेको, नचाहेको, नजानेको गुणहरू बालबालिकामा देखिन सक्छन्। अब एक्कासी छक्क पर्छौँ नि, यो त बुवा आमा खोसेको नेचर होइन, कहाँबाट यस्तो भयो भन्दा जो चाहिँ प्रत्यागमनको नियम चाहिँ अनुसार हुन्छ। जीवसाङ्ख्यिक नियम चाहिँ के हुन्छ? प्रतिभा गाल्टन हुन्छन्, जसको मिनिङ चाहिँ के हुन्छ? पुरुष र महिलाको 23-23 जोडी गुणसूत्रभित्रको, यो भनेको क्रोमोजोमभित्रका जिनहरूको सङ्ख्याका आधारमा वंशानुक्रम गुणको प्रसारण हुन्छ भनेको छ। र जीवसाङ्ख्यिक भनेको यो क्रोमोजोमको आधारमा भनेको छ। अनि आर्जित गुणको सङ्क्रमणको नियम भनेको छ, प्रतिपादक चाहिँ प्याभलभले गरेका छन्। जस्तै आमा बुवाले विभिन्न समयमा आर्जन गरेका गुणहरू भावी पुस्तामा प्रसारण हुने भनेको चाहिँ आर्जित गुण भनेको पछि आउने, सिक्ने है, जसलाई चाहिँ आर्जित गुणको सङ्क्रमणको नियम भनिन्छ, जसले प्याभलभले चाहिँ प्रतिपादन गरेका थिए। यसका प्रश्न नम्बर 19 यस प्रकार रहेको छ। जन्मपछि विकास क्रममा पनि बालबालिकाले पहिले टाउको उठाउने, त्यसपछि बस्ने, बिस्तारै बिस्तारै बामे सर्ने, बिस्तारै उभिने र हिँडुल गर्ने कार्य गर्दछन्। यो तलका मध्ये कुन नियमसँग सम्बन्धित छ? अप्सन नम्बर ए शीर्षपादक नियम, अप्सन नम्बर बी निकट दूर नियम, अप्सन नम्बर सी मेन्डलको नियम, अप्सन नम्बर डी चाहिँ लेमार्कको नियम भनेको छ। यसको सही एन्सर रहेको छ अप्सन नम्बर 1 शीर्षपादक नियम भनेको छ, जुन चाहिँ जन्मपछिको विकासक्रम अनुसार बालबालिकाले पहिला टाउको उठाउने अनि बिस्तारै बस्ने, बिस्तारै बिस्तारै बामे सर्ने, बिस्तारै उभिने, हिँडुल गर्ने चाहिँ शीर्षपादक नियममा आधारित छ भनेको छ। अनि शीर्षपादक नियम र सेफालोकौडलको नियम भनेको छ। शीर्षपादक नियम अथवा सेफालोकौडल नियम के छ भनेको छ भन्दाखेरि यो नियम अनुसार मानव विकास टाउकोबाट सुरु भई खुट्टातिर जान्छ। मानव विकास टाउकोबाट सुरु भई खुट्टातिर जान्छ। त्यही भएर पहिला बालकले के गर्छ, टाउको उठाउँछ, अनि त्यसपछि बस्न थाल्छ, बस्न थालेपछि बामा सर्छ, बामा सरेपछि बल्ल हिँड्न जान्छ। शीर्षपादकको नियम अनुसार पहिला के गर्छ, विकास टाउकोबाट सुरु हुन्छ। यसमा सुरुमा टाउको भागको विकास हुन्छ, त्यसपछि घाँटी, छाती, हात, कम्मर र खुट्टाहरूको क्रमिक रूपमा विकास हुने प्रक्रियाले मानव विकास अगाडि बढ्छ भनेको छ।
यसै गरी यस नियममा मानव विकास शिरदेखि पाउतर्फ बढ्छ, क्रमशः बढ्दै जान्छ, त्यसैले यसलाई शीर्षपादक नियम भनेको छ। यहाँ हेर्नु है, शीर्षपादक भनेको के भन्दा सीबाट शिर अनि पबाट पाउ, शीर्षपादक भनेको शीर्ष भयो, पाबाट पाउ भनेको त्यो टाउकोदेखि पाउसम्म विकास बढ्दै जान्छ, त्यही भएर शीर्षपादक नियम भनिन्छ। जन्मपछिको विकास क्रममा पनि बालकले पहिला टाउको उठाउने, त्यसपछि बस्ने, बिस्तारै बिस्तारै बामे चढ्ने, बिस्तारै उभिने हिँडडुल गर्ने कार्य गर्दछ जन्मपछिको विकास क्रममा भनेको छ। यसै गरी एपिसोडको प्रश्न नम्बर 20 यस प्रकार रहेको छ। आमा बुवाहरूका अनुसार पूर्व बाल्य अवस्थाको उमेर कस्तो मानिन्छ? हेर्नु है, पूर्व बाल्य अवस्था भनेको एकदम ख्याल गर्नु, पूर्व बाल्य अवस्था बाल्य अवस्थाभन्दा पहिलेको अवस्थालाई कस्तो अवस्था मानिन्छ? अप्सन नम्बर 1 छ नक्कल गर्ने उमेर। पूर्व बाल्य अवस्थामा नक्कल गर्छन् गर्दैनन् थाहा छैन, बुझ्नु होला हजुरले। अनि अप्सन नम्बर बी चाहिँ समस्या र दुःखपूर्ण उमेर, अप्सन नम्बर सी चाहिँ रचनात्मक उमेर, अप्सन नम्बर डी पूर्व बाल्य विद्यालयको उमेर। समस्या र दुःखपूर्ण उमेर भनिन्छ फ्यामिली अनुसार है। पूर्व बाल्य अवस्थाको विशेषताहरूमा आमा बुवाको अनुसार समस्या र दुःखपूर्णको उमेर, खेल्ने उमेर है। शिक्षाविदको अनुसार पूर्व विद्यालयको उमेर, जस्तै आमा बुवाको अनुसार के भनिन्छ समस्या वा दुःखपूर्ण उमेर र खेल्ने उमेर भनिन्छ। अनि शिक्षाविदको अनुसार पूर्व विद्यालयको उमेर, अब चाहिँ पूर्व बाल्य अवस्थापछि अब विद्यालय चाहिँ जान तयार छन् भनेको विद्यालय जानुभन्दा पहिलेको अवस्थालाई चाहिँ के हुन्छ पूर्व बाल्य अवस्था। मनोवैज्ञानिक अनुसारले जिज्ञासु उमेर, नक्कल गर्ने उमेर, त्यस रचनात्मक उमेर, पूर्व बालसम्मको उमेर। यो उमेरका बच्चाहरू एकदम जिज्ञासु, के होला कसो होला एकदम प्रश्नहरू सोध्ने गर्छन्। त्यही भएर मनोवैज्ञानिक अनुसार यो चाहिँ जिज्ञासु उमेर, नक्कल गर्ने उमेर, अरूले जे गर्यो त्यही गर्नु, जे बोले त्यही बोल्नु, रचनात्मक उमेर, केटाकेटीहरूले रचनात्मक कार्य गरेका हुन्छन्। पूर्व बाल्यसम्मको उमेर भनेको आफ्नो साथीहरू खोजिरहेका हुन्छन्। यो चाहिँ ख्याल गर्नु होला है। आमा बुवाको अनुसार पूर्व बाल्य अवस्था भनेको समस्या दुःखपूर्णको उमेर भयो, शिक्षाविदको अनुसार पूर्व विद्यालयको उमेर भयो, अनि मनोवैज्ञानिकको अनुसार जिज्ञासु उमेर, नक्कल गर्ने उमेर भनिन्छ। यसै गरी प्रश्न नम्बर 21 यस प्रकार रहेको छ। पूर्व सिकाइ र पछि सिकिने विषयवस्तुमा समानता भयो भने सिकाइ राम्रो हुने मान्यता कुन सिद्धान्तले राख्दछ? पूर्व पहिले सिकेको कुरा र पछि सिकिने विषयवस्तुमा समानता भयो भने सिकाइ राम्रो हुने सिद्धान्त कसले राख्दछ भनेको दिमागी अनुशासनको सिद्धान्त, सामान्यकरणको सिद्धान्त, समान तत्त्वको सिद्धान्त र डीमा रहेको छ सामान्य र विशेष योग्यताको सिद्धान्त। यसको सही एन्सर चाहिँ अप्सन नम्बर सी रहेको छ, समान तत्त्वहरूको सिद्धान्त। समान तत्त्वको सिद्धान्तले के भन्छ भने पहिलो सिकेको कुरा र पछि सिकिने विषयवस्तु समानता भयो भने सिकाइ राम्रो हुन्छ भनेर समान तत्त्वको सिद्धान्तले भन्छ। यसै गरी दिमागी अनुशासन सिद्धान्तले के भन्छ भन्दाखेरि नामबाट यसलाई दिमागी अनुशासनको सिद्धान्तले के भन्छ फ्याकल्टी साइकोलोजी भन्छ, theory of faculty of mind भन्छ बाट पनि चिनिन्छ। दिमागी अनुशासन सिद्धान्तले के नामले चिनिन्छ? फ्याकल्टी साइकोलोजी भनेर सोध्छ भने theory of faculty of mind भनेर पनि चिनिन्छ। यसै गरी सामान्य र विशेष योग्यताको सिद्धान्त र टु फ्याक्टर थ्योरी पनि भनिन्छ। हेर्नु है, सामान्य र विशेष योग्यताको सिद्धान्त, यो सामान्य विशेष योग्यताको सिद्धान्तलाई सामान्य र विशेष योग्यताको सिद्धान्तलाई टु फ्याक्टर्स थ्योरी पनि भनिन्छ। पूर्व सिकाइ र पछि सिकिने विषयवस्तुमा समानता भयो भने सिकाइ राम्रो हुने मान्यता समान तत्त्वको सिद्धान्तले राख्ने गर्दछ भनेको छ। पहिले सिकेको र पछि सिकिने विषय समानता भयो भने सिकाइ राम्रो हुन्छ चाहिँ पूर्व सिद्धान्तको समान सिद्धान्तको सिद्धान्तले गर्दछ। थर्नडाइकको प्रयत्न भुल सिकाइ सिद्धान्त र कोहलरको सुचको समान तत्त्वको सिद्धान्तमा आधारित छ भनेको छ। समान तत्त्वको सिद्धान्तमा कुन कुन आधारित छन् भन्दाखेरि थर्नडाइकको प्रयत्न भुल र कोहलरको सुचको सिद्धान्त चाहिँ आधारित छन् भनेको छ। प्रश्न नम्बर 22 यस प्रकार रहेको छ, समय सापेक्ष परिवर्तन हुने उत्प्रेरणा कुन हो? हेर्नु है, समय सापेक्ष परिवर्तन हुने उत्प्रेरणा कुन हो भनेको छ। अनि अप्सन नम्बर ए जन्मजात उत्प्रेरणा, अप्सन नम्बर बी आर्जित उत्प्रेरणा अनि प्राकृतिक उत्प्रेरणा, अप्सन नम्बर डी चाहिँ मुख्य उत्प्रेरणा भनेको छ। हेर्नु है, जन्मजात उत्प्रेरणा चाहिँ समय सापेक्ष चेन्ज हुन्छ हुँदैन, आर्जित हुन्छ हुँदैन, प्राकृतिक हुन्छ हुँदैन र मुख्य उत्प्रेरणा हुन्छ हुँदैन भनेको छ। यसको सही एन्सर चाहिँ समय सापेक्ष परिवर्तन हुने उत्प्रेरणा चाहिँ आर्जित उत्प्रेरणा। किन भन्दा बाहिरबाट सिकेको उत्प्रेरणालाई आर्जित उत्प्रेरणा भन्छ, जुन चाहिँ समयअनुसार जस्तो कुरा सिकिन्छ त्यही अनुसार उत्प्रेरणा फरक हुन्छ। जस्तै आर्जित उत्प्रेरणाको बारेमा पढ्दाखेरि व्यक्तिलाई कुनै एक काम गर्न बाह्य रूपबाट उत्साहित बनाउने कार्यलाई आर्जित उत्प्रेरणा भनिन्छ। यसलाई कृत्रिम प्रेरणा र सहायक प्रेरणा पनि भनिन्छ भनेको। आर्जित प्रेरणा जन्मजात तथा आन्तरिक नभई बाह्य आर्जित र वातावरणीय रूपबाट उत्पन्न हुने भएकाले यसलाई बाह्य प्रेरणा भनिएको हो। यो परिवर्तनशील हुन्छ, यहाँ है, यो परिवर्तनशील हुन्छ भनेको छ। अनि यसको आर्जित प्रेरणा समय सापेक्ष हुने भएकाले यो अस्थायी प्रकृतिको हुन्छ, अस्थायी प्रकृतिको हुन्छ। यसलाई मनोवैज्ञानिक तथा सामाजिक प्रेरणा पनि भनिन्छ। आर्जित प्रेरणा मनोवैज्ञानिक तथा सामाजिक प्रेरणा पनि भनिन्छ। अनि यसै गरी प्रश्न नम्बर 23 यस प्रकार रहेको छ, समाजलाई सिकाइको प्रमुख आधार मान्ने सिद्धान्त कुन हो? समाज भनेको सिकाइको प्रमुख आधार हो भनेर मान्ने सिद्धान्त कुन हो? अप्सन नम्बर 23 को सही एन्सर चाहिँ यस प्रकार रहेको छ, अप्सन नम्बर सी निर्माणवाद सिद्धान्त, जसले चाहिँ समाजलाई सिकाइको प्रमुख आधार मान्छ। निर्माणवाद सिकाइ सिद्धान्तको आधारमा हेर्नु है, सामाजिक वातावरणसँग अन्तर्क्रिया गरेर मात्र सिकाइ हुने भनेको निर्माणवाद अनुसार सामाजिक वातावरणसँग अन्तर्क्रिया गरेर मात्र सिकाइ हुने भनेको छ। सिकारु वा बालक नै ज्ञानको निर्माणकर्ता र प्रयोगकर्ता हुने भनेको छ निर्माणवादमा है। सिकारु र बालक, सिकारु पनि बालक नै ज्ञानको निर्माणकर्ता र प्रयोगकर्ता हुने भनेको छ। सिकारुले कस्तो ज्ञान प्राप्त गर्दछ भन्ने कुरा उसले गरेको सामाजिक अन्तर्क्रियामा भर पर्दछ। सिकाइको प्रमुख आधार समाज, सामाजिक परिवेश र सामाजिक संरचना र सामाजिक अन्तर्क्रिया हो भनेर निर्माणवादको सिकाइ सिद्धान्तले भन्दछ। यसै गरी प्रश्न नम्बर 24, कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्तका संयन्त्र तलका मध्ये कुन हो भनेको, संयन्त्रको क्रम कुन हो भनेको छ। कार्यपरक सिकाइ सिद्धान्त है, कार्यपरक सिकाइ सिद्धान्तमा संयन्त्रको चाहिँ क्रम कुन हो भनेको छ। छिस्किने दबाउनु खाना खानु, अप्सन नम्बर बी चाहिँ खाना खानु छिस्किन दबाउनु, अप्सन नम्बर ख चाहिँ क र ख भनेको छ, अप्सन नम्बर डी चाहिँ अथवा घ चाहिँ कुनै पनि होइन भनेको छ। कार्यपरक सिकाइ सिद्धान्तको संयन्त्रको क्रम कुन हो भनेको यसको सही एन्सर भनेको छ ए, छिस्किने दबाउन खाना खानु, छिस्किने दबाउनु खाना खानु भनेको यो चाहिँ कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्तको संयन्त्रको क्रम कुन हो? छिस्किने दबाउनु खाना खानु हो। कार्यपरक सिद्धान्तको प्रमुख विशेषताहरू प्रतिक्रिया देखाएपछि मात्र संलग्न दिन्छ भनेको छ। प्रतिक्रिया देखाएपछि मात्र संलग्न दिन्छ। सम्बलनको सम्बन्ध प्रतिक्रियासँग हुन्छ। सम्बलनको सम्बन्ध चाहिँ के हुन्छ? प्रतिक्रिया हुन्छ। अगाडि प्रतिक्रिया देखाएपछि संलग्न दिन्छ भनेको छ। अनि सम्बलनको सम्बन्ध प्रतिक्रियासँग। सिकाइमा सिकारु वा प्रणाली सक्रिय हुन्छ। कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्तमा आधारभूत अवस्थाहरू के के हुन्? पुनर्बल, सामीप्यता र अभ्यास हुन्। यसमा कार्यपरक सिकाइ सिद्धान्तका आधारभूत अवस्थाहरू एउटा पुनर्बल हो, एउटा सामीप्यता हो, एउटा अर्को चाहिँ अभ्यास हो। यसै गरी प्रश्न नम्बर 25 चाहिँ प्याभलोभको सिकाइ सिद्धान्तमा लामो समयको अन्तरालमा उत्तेजनाको पहिचान गरी सही प्रतिक्रिया देखाउनुलाई के भनिन्छ भनेर है। प्याभलोभले गरेको सिकाइ सिद्धान्तमा लामो समयको अन्तरालमा उत्तेजना पहिचान गरी सही प्रतिक्रिया देखाउनुलाई के भनिन्छ भनेको उद्दीपक सामान्यकरण, उद्दीपक विभेदीकरण, शून्य वा विलोपको अवस्था, आकस्मिक प्राप्ति भनिन्छ। यसको सही एन्सर लामो समयदेखि दिनुलाई के भनिन्छ? प्रतिक्रिया देखाउनुलाई के भनिन्छ? आकस्मिक प्राप्ति भनिन्छ। उद्दीपक सामान्यकरण भनेको के हो? प्याभलोभको सिकाइ सिद्धान्तमा घन्टी मात्र बजाउँदा र्याल निकाल्नु चाहिँ के हो? सामान्यकरण भयो। अनि विभेदीकरण भनेको के हो? मिल्दाजुल्दा उद्दीपकहरू बिचमा फरक छुट्याएर प्रतिक्रिया देखाउनु, जस्तै एउटा घन्टी बज्यो भने र्याल चोग्नु अथवा अरू केही बज्यो भने नचोग्नु भनेको यो दुईटा बिच केही भिन्नता छ भनेर प्रतिक्रिया देखाउनुलाई चाहिँ के भनिन्छ? विभेदीकरण भनिन्छ। अनि उद्दीपकको विभेदीकरण भनिन्छ। उद्दीपक विभेदीकरणमा चाहिँ प्याभलोभको सिकाइ सिद्धान्त अनुसार साथीको आवाज सुनेर नाम भन्न सक्नु। उद्दीपक विभेदीकरणमा के हुन्छ भन्दाखेरि प्याभलोभको सिकाइ सिद्धान्त अनुसार साथीको आवाज सुनेर नाम भन्न सक्नु। अनि अर्को के छ? शून्य र विलोपको अवस्था भनेको प्याभलोभको सिकाइ सिद्धान्तमा प्रतिक्रिया समाप्तिको अवस्था भनेर के भनिन्छ? शून्य र विलोपको अवस्था भनिन्छ। यसै गरी प्रश्न नम्बर 26 यस प्रकार रहेको छ, तलका मध्ये साधारण उद्देश्य कुन होइन? साधारण उद्देश्य कुन चाहिँ होइन भन्दाखेरि ए शिक्षाको राष्ट्रिय उद्देश्य, अप्सन नम्बर बी चाहिँ कक्षागत उद्देश्य तथा विषयगत उद्देश्यहरू, अप्सन नम्बर सी चाहिँ सिकाइ सहजीकरणका उद्देश्यहरू, अनि अप्सन नम्बर डी चाहिँ पाठ्यक्रमको तहगत उद्देश्यहरू। तलका मध्ये साधारण उद्देश्य कुन होइन भनेको छ। यसको सही एन्सर चाहिँ सिकाइ सहजीकरणको उद्देश्य चाहिँ यो साधारण उद्देश्य होइन भनेको छ। जसमा सिकाइ सहजीकरणको उद्देश्यहरू के के छन् भन्दाखेरि विद्यार्थीको व्यवहारको प्रतिनिधित्व गर्नुपर्दछ, विद्यार्थीको व्यवहारको प्रतिनिधित्व गर्नुपर्दछ।
अनि अप्सन नम्बर दोस्रो नम्बर चाहिँ मापन योग्य क्रियापदको प्रयोग गर्नुपर्दछ। कक्षा शिक्षणको अन्त्यमा प्राप्त गर्न सकिने खालको हुनुपर्दछ। कक्षा शिक्षण अन्त्यमा प्राप्त गर्न सकिने खालको हुनुपर्दछ। चाहिँ विद्यार्थीहरूको व्यवहारमा आउने परिवर्तनको अवलोकन तथा मापन गर्न सक्ने हुनुपर्दछ भनेको छ। यसै गरी प्रश्न नम्बर 27 यस प्रकार रहेको छ। विद्यार्थीहरूलाई विशिष्टीकृत ज्ञान दिनको लागि कस्तो पाठ्यक्रम उपयोगी मानिन्छ? विद्यार्थीहरूको लागि विशिष्टीकृत खालको ज्ञान दिन पर्यो भने कस्तो खाले पाठ्यक्रम उपयोगी मानिन्छ भनेको छ। एउटा छ विषय केन्द्रित पाठ्यक्रम, बी छ क्रियाकलाप केन्द्रित पाठ्यक्रम, सी चाहिँ सिकाइ केन्द्रित पाठ्यक्रम, अनि डी चाहिँ एकीकृत पाठ्यक्रम। यसमा चाहिँ विद्यार्थीहरूलाई विशिष्टीकृत ज्ञान दिनको लागि पक्कै पनि विषय केन्द्रित पाठ्यक्रम चाहिँ विशेष उपयोगी मानिन्छ। कुनै विषयसँग बृहत ज्ञान दिनको लागि चाहिँ विषय केन्द्रित पाठ्यक्रम चाहिन्छ भनेको छ। विषय केन्द्रित पाठ्यक्रमको विशेषता हेर्नुहोस् है। विद्यार्थीको बौद्धिक विकास बढी जोड दिने, विद्यार्थीको बौद्धिक विकासमा बढी जोड दिन्छ। शिक्षकलाई शिक्षण गर्न विद्यार्थीलाई पढ्न सहज हुन्छ। सबैभन्दा पुरानो र बढी प्रयोगमा रहेको पाठ्यक्रमको ढाँचा छ। विशेषज्ञद्वारा पाठ्यक्रमको निर्माण हुने भएकाले बढी व्यवस्थित र वैज्ञानिक मानिन्छ। यो कुन चाहिँ विषय केन्द्रित पाठ्यक्रम चाहिँ। यसै गरी प्रश्न नम्बर 28, पठन पाठनमा उपयोग गरेको कति समय अवधिलाई एक पाठ्य घन्टा भनिन्छ भनेको छ। अप्सन नम्बर ए 24 घन्टा, अप्सन नम्बर बी 26 घन्टा, अप्सन नम्बर सी 27 घन्टा, अप्सन नम्बर डी चाहिँ 32 घन्टा। यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी चाहिँ 32 घन्टा। 32 घन्टालाई के भनिन्छ? एक पाठ्य घन्टा भनेर भनिन्छ। क्रियाकलाप केन्द्रित पाठ्यक्रमका विशेषताहरू भनेको छ। क्रियाकलाप केन्द्रित भनेको छ है। अनि कक्षा 1 देखि 3 सम्मको प्रत्येक कक्षाको लागि वार्षिक 26 पाठ्य घन्टा हुन्छ है, वार्षिक रूपमा हुन्छ को विषयवस्तु हुन्छ। अनि कक्षा 1 देखि 3 सम्म त्यति हुन्छ भने 4 देखि 10 सम्मको लागि प्रत्येक उसको लागि 32 पाठ्य घन्टा हुन्छ। यसै गरी कक्षा 11 12मा 27 हुन्छ र बढीमा 32 पाठ्य घन्टा हुन्छ। यसै गरी आधारभूत तहको कक्षा 3 सम्म एकीकृत पाठ्यक्रम ढाँचा अवलम्बन गर्ने नीति लिएको छ भनेको छ। 1 देखि 3 सम्मको चाहिँ एकीकृत पाठ्यक्रम ढाँचा अवलम्बन गर्ने नीति छ। यसै गरी प्रश्न नम्बर 29 यस प्रकार रहेको छ। विद्यालयमा सम्पूर्ण कार्यक्रमहरूको प्रतिनिधित्व कुन योजनाले गर्दछ भनेको छ। विद्यालयमा सम्पूर्ण कार्यक्रमहरूको प्रतिनिधित्व कुन योजनाले गर्दछ? कार्यपात्रो, बीमा कार्ययोजना, समय तालिका, शिक्षा सुधार योजना। यसको सही एन्सर चाहिँ प्रश्न नम्बर 29 को सही एन्सर चाहिँ अप्सन नम्बर ए कार्यपात्रो रहेको छ। विद्यालयमा सम्पूर्ण कार्यक्रमहरूको प्रतिनिधित्व कुन योजनाले गर्दछ भनेको कार्यपात्रोमा सम्पूर्ण कार्यहरूको योजना हुन्छ है, सम्पूर्ण कार्यक्रमहरूको प्रतिनिधित्व गर्छ। कार्यपत्रमा के हुन्छ? कार्यपात्रोमा प्रधानाध्यापकले निर्माण गर्छ। कार्यपत्र कसले निर्माण गर्छ भन्दा प्रधानाध्यापकले। कार्यपत्रलाई विद्यालयको ऐना पनि भनिन्छ। कार्यपत्रलाई विद्यालयको ऐना किन भनिन्छ भन्दाखेरि विद्यालयको सम्पूर्ण कार्यक्रमहरूको प्रतिनिधित्व गर्छ कार्यपत्रले। अनि शैक्षिक योजना निर्माणको प्रमुख आधार हुन्छ। अन्य शैक्षिक निर्माणहरू कार्यपत्र हेरेर अन्य शैक्षिक निर्माणहरू बनाउन सकिन्छ। विद्यालयका वार्षिक कार्यक्रमहरू प्रस्तुत हुने योजना, वर्षभरिमा विद्यालयमा कस्तो खाले कार्यक्रमहरू प्रस्तुत हुँदैछन् भनेर कार्यपत्रबाट थाहा हुन्छ, जो चाहिँ प्रधानाध्यापकले बनाउने गर्दछन्। यसको प्रश्न नम्बर 30 यस प्रकार रहेको छ। नियमित रूपमा विद्यालय सुधार योजना कार्यान्वयन अवस्थाको अनुगमन, मूल्याङ्कन एवं समीक्षा गर्नुपर्ने जिम्मेवारी कसको हो भनेको छ। यहाँ हेर्नु है, नियमित रूपमा विद्यालय सुधार योजना कार्यान्वयन अवस्थाको अनुगमन, विद्यालय सुधार योजना कार्यान्वयनको अवस्थाको अनुगमन, मूल्याङ्कन एवं समीक्षा गर्नुपर्ने जिम्मेवारी कसको हो? अप्सन नम्बर विद्यालय व्यवस्थापन समिति, अप्सन नम्बर बी वडा अध्यक्ष, अप्सन नम्बर सी चाहिँ प्रधानाध्यापक र अप्सन नम्बर डी चाहिँ स्थानीय तह भनेको छ। यसको सही एन्सर चाहिँ विद्यालय व्यवस्थापन समितिले चाहिँ यो के गर्नुपर्छ? समीक्षा गर्नु, मूल्याङ्कन एवं समीक्षा गर्नुपर्छ। कसको? नियमित रूपमा विद्यालय सुधार योजनाको कार्यक्रम कार्यान्वयनको अवस्थाको अनुगमन, विद्यालयको सुधार योजना के छ भनेर कसले हो? विद्यालय व्यवस्थापन समितिले गर्नुपर्छ। विद्यालयको मुख्य योजना कसले गर्छ? विद्यालय सुधार योजनाले गराउँछ। विद्यालयको मुख्य योजना विद्यालय सुधार योजना। विद्यालय सुधार योजना कसले गर्छ भने विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्ने साधन निर्माण गर्छ भनेको छ। अनि विद्यालय सुधार योजना सबै प्रकारका विद्यालयले अनिवार्य रूपमा निर्माण गर्नुपर्दछ भनेको छ। विद्यालय सुधार योजनाको अवधि 5 वर्ष हुन्छ। कार्यान्वयन योजना 1 वर्षको हुनेछ भनेको छ। पूर्ण रूपमा विश्वसनीय औजारहरूको प्रयोग हुने मापन कुन हो भनेको छ। अप्सन नम्बर ए भौतिक मापन, अप्सन नम्बर बी मनोवैज्ञानिक मापन, अप्सन नम्बर सी रचनात्मक मापन, अप्सन नम्बर डी चाहिँ आर्जित मापन। यसको सही एन्सर छ भौतिक मापन रहेको छ। पूर्ण रूपमा विश्वसनीय औजारहरूको प्रयोग हुन्छ है। भौतिक मापनको विशेषताहरू के हुन्छ? भौतिक मापन प्रत्यक्ष र अवलोकनीय हुन्छ। अनि मापन वस्तुनिष्ठ र विश्वसनीय हुने गर्दछ। मापन निरपेक्ष हुने र शून्यले गुणको अनुपस्थिति जनाउने गर्दछ। यसै गरी वस्तुको लम्बाइ, चौडाइ, उचाइ, तौल, समय जस्ता भौतिक गुणको मापन बढी हुने गर्दछ यो भौतिक मापन। यसै गरी प्रश्न नम्बर 32 चाहिँ यस प्रकार रहेको छ। विद्यार्थीहरूले फरक फरक शैलीमा उत्तर दिन सक्ने प्रश्नहरू तलका मध्ये कुन हो भनेको छ। विद्यार्थीहरू फरक फरक तरिकाले उत्तर दिने शैली तलका मध्ये कुन हो भनेको छ। एउटा छ वस्तुगत प्रश्न, अप्सन नम्बर ए बी चाहिँ विषयगत प्रश्न, अप्सन नम्बर सी चाहिँ खाली ठाउँ भर्ने ठाउँ अनि जोडा बहुवैकल्पिक प्रश्न भनेको चाहिँ यसमा पक्कै पनि यसको चाहिँ सही एन्सर छ विषयगत प्रश्न, जसमा चाहिँ विद्यार्थीहरूले फरक फरक तरिकाले आफ्नो क्षमताको आधारमा विभिन्न आफ्नो बौद्धिक विचार, भावना, तर्क आदिको प्रस्तुत गर्न सक्छन्। यहाँ हेर्नुहुन्छ विषयगत प्रश्नका विशेषताहरू। उत्तर पुस्तिका अङ्कनमा एकरूपता नहुनेछ। यो चाहिँ उत्तर पुस्तिका कसरी नम्बर दिने, के आधार दिने, शिक्षक अनुसार फरक फरक हुने गर्दछ। यो विषयगत प्रश्नको उत्तरमा चाहिँ विश्वसनीयता र वैधता जस्ता गुणहरू कमी रहनेछ, जसमा वस्तुगत र खाली ठाउँ भर्ने र जोडा बहुवैकल्पिक जस्ता प्रश्नहरूमा फिक्स यति एन्सर भनेर दिन नमिल्ने खाले हुन्छ। परीक्षामा विषयगत प्रभाव पर्न सक्नेछ, विषयगत प्रभाव पर्छ। विद्यार्थीहरूलाई स्वतन्त्र रूपमा आफ्ना भावना, विचार, तर्क आदिको प्रयोग गरी उत्तर दिन सक्नेछ, जुनमा चाहिँ विषयगत प्रश्न रहेको छ। यसै गरी प्राथमिक तहमा बढी उपयोगी हुने शिक्षण शैली कुन हो भनेको छ। प्राथमिक तहमा बढी उपयोगी हुने शिक्षण शैली कुन हो भनेको छ। कक्षा शिक्षण, अप्सन नम्बर बी चाहिँ बहुकक्षा शिक्षण, अप्सन नम्बर सी चाहिँ विशेष शिक्षण, अप्सन नम्बर चाहिँ कुनै पनि होइन भनेको छ। यसको सही एन्सर छ अप्सन नम्बर ए चाहिँ कक्षा शिक्षण छ। प्राथमिक तहमा बढी उपयोगी हुने गर्दछ, जसमा कक्षा शिक्षणका विशेषताहरू यस प्रकार रहेको छ। बालबालिकाहरूलाई बढी व्यवहारिक हुने अनि कक्षाका सम्पूर्ण विषयको जिम्मेवार एक शिक्षकले मात्र लिने, सम्पूर्ण विषयको जिम्मेवार के हुन्छ एउटा शिक्षकले लिन्छ। लचिलो समय तालिकामा आधारित हुने अनि सिकारु केन्द्रित शैक्षिक सङ्गठनका रूपमा लिने भनेको छ। जुन प्राथमिक तहमा चाहिँ कक्षा शिक्षण आधारित हुन्छ भनेको छ, शिक्षण उपयोगी हुन्छ भनेको छ। यसै गरी प्रश्न नम्बर 34 यस प्रकार रहेको छ। शिक्षकको सक्षमता प्रारूप 2072 अनुसार बालबालिकाको आवश्यकता तथा बहु विविधताको पहिचान गरी सिकाइसँग सम्बन्ध स्थापना गर्ने पक्ष कुन सक्षमता अन्तर्गत पर्दछ भनेको छ। शिक्षकको सक्षमता प्रारूप 2072 अनुसार बालबालिकाको आवश्यकता तथा बहुविविधताको पहिचान गरी सिकाइसँग सम्बन्ध स्थापना गर्ने पक्ष कुन पक्षसँग अन्तर्गत छ भनेको छ। अप्सन नम्बर ए चाहिँ के छ विषयवस्तुको ज्ञान, अप्सन नम्बर बी शिक्षण विधि सम्बन्धी ज्ञान, अप्सन नम्बर सी चाहिँ बालबालिका सम्बन्धी ज्ञान, अप्सन नम्बर डी चाहिँ सञ्चार र सहकार्य सम्बन्धी ज्ञान भनेको छ। यसको सही एन्सर छ बालबालिका सम्बन्धी ज्ञान भनेको छ, जुन चाहिँ शिक्षकको सक्षमता प्रारूप 2072 अनुसार बालबालिकाको आवश्यकता तथा बहुविविधताको पहिचान गरी सिकाइसँग सम्बन्ध स्थापित गर्ने पक्षको सक्षमता अन्तर्गत पर्दछ भनेको छ। जसमा बालबालिका सम्बन्धी ज्ञान र बालबालिका सम्बन्धी ज्ञान अन्तर्गतका अन्य सक्षमता के के हुन् भनेर भन्दाखेरि बालबालिकाहरूको शारीरिक, मानसिक, सामाजिक र संवेदनात्मक विकासको ज्ञान तथा त्यसको शिक्षणसँग सम्बन्धको बारेमा जानकारी राखी उपयोग गर्ने भनेको छ। अप्सन नम्बर बीमा चाहिँ बालबालिकामा भएका पूर्व ज्ञानको उचित आकलन गरी नयाँ सिकाइसँग सम्बन्ध स्थापना गर्ने, सिकारुको भाषिक तथा सामाजिक सांस्कृतिक मूल्य, मान्यता र विविधताको पहिचान गरी सोको सम्मान गर्न, अनि यसै गरी प्रत्येक बालबालिकाले सिक्ने अधिकार राख्छन् र सिक्न सक्छन् भन्ने कुराको आत्मसात गर्दै उच्च सिकाइको अपेक्षा गर्ने, अनि यसै गरी बालबालिकामा रहेको प्रत्येक सिकाइ आवश्यकता तथा विशिष्ट क्षमताबारे जानकारी राखी उपयुक्त किसिमले सम्बोधन गर्ने भनेर बालबालिका सम्बन्धी ज्ञान अन्तर्गतका अन्य सक्षमताहरू रहेका छन्। यसै गरी शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 कहिले स्वीकृत भएको थियो भनेको छ। शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि चाहिँ 2080 कहिले स्वीकृत भएको छ? ओसी 6/12, विक्रम 2080 7/12, ओसी 8/12, ओसी 9/12। यसको सही एन्सर चाहिँ अप्सन नम्बर 35को सही एन्सर 2080 6/12, असोज 12 गते चाहिँ स्वीकृत भएको थियो भनेको छ। शिक्षक मेन्टरिङ कार्यविधि 2080मा चाहिँ 6वटा परिच्छेद रहेको छन् अनि दफा 20वटा रहेको छन् भनेको छ। स्वीकृत गर्ने निकाय कसले स्वीकृत गर्यो भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भनेको छ। नवप्रवेशी शिक्षकमा के हुन्छ? नयाँ नियुक्ति शिक्षक तथा र एक शैक्षिक सत्रभन्दा कम अध्यापन अनुभव भएका शिक्षक। नवप्रवेशी शिक्षक भनेको के हो भन्दा नयाँ नियुक्ति भएका शिक्षक र एक शैक्षिक सत्रभन्दा कम अध्यापन अनुभव भएका शिक्षक भनेको छ। शिक्षक मेन्टरिङ भनेको दक्ष तथा अनुभवी मेन्टर शिक्षकले निश्चित समयावधिमा नवप्रवेशी शिक्षकलाई कक्षा कोठामा आधारित पेसागत सहायता प्रदान गर्ने प्रक्रियालाई शिक्षक मेन्टरिङ भनिन्छ। दक्ष र अनुभवी शिक्षकले निश्चित समयावधिमा नयाँ प्रवेशी शिक्षकलाई कक्षा कोठामा आधारित पेसागत सहायता प्रदान गर्ने प्रक्रियालाई चाहिँ के भन्छ? शिक्षक मेन्टरिङ भनिन्छ। यसै गरी हाम्रो चाहिँ शिक्षा सम्बन्धी प्रश्नहरू सकिसकेको छ। अब हामी सूचना तथा सञ्चार प्रविधि सम्बन्धी प्रश्नमा आइसकेका छौँ र म एकदम फास्ट भन्न गइरहेको छु है। कम्प्युटरको प्रमुख प्रक्रिया के हो भनेको छ। कम्प्युटरको प्रमुख प्रक्रिया के हो? प्रश्न नम्बर 36 को option number A input, process अनि आउटपुट, अल अफ देम भनेको छ। प्रमुख प्रक्रिया के हुन्छ कम्प्युटरमा भन्दाखेरि Option number D all of them हुन्छ। इनपुट अनि प्रोसेस आउटपुट हुन्छ नि कम्प्युटरमा जहिले पनि पहिले इनपुट हुन्छ, प्रोसेस अनि आउटपुट भनेको अल अफ देम सबै हुन्छ। कम्प्युटरको प्रमुख प्रक्रिया चाहिँ इनपुट अन्तर्गत पर्ने चाहिँ माउस, किबोर्ड, माइक्रोफोन हुन्छ। प्रोसेस अन्तर्गत पर्ने सिपियु, सिपियुको पुरा रूप सेन्ट्रल प्रोसेसिङ युनिट भन्छ। आउटपुट अन्तर्गत पर्ने मोनिटर, स्पिकर अनि प्रिन्टर आदि पर्दछन्। यसै गरी सिपियुले इनपुट साधनहरूलाई दिएको डाटालाई प्रशोधन गर्ने कार्य गर्दछ भनेको छ। यसै गरी प्रश्न नम्बर 37 प्रकार रहेको छ, कम्प्युटरमा हुने प्रोग्रामहरूको एकीकृत रूपलाई के भनिन्छ भनेको छ। कम्प्युटरमा हुने प्रोग्रामहरूको एकीकृत रूपलाई के भनिन्छ? Hardware, option number B software, option number C चाहिँ हार्डवेयर र सफ्टवेयर, अनि अप्सन नम्बर डी कुनै पनि होइन भनेको छ। कम्प्युटरमा हुने प्रोग्रामहरूको एकीकृत रूपलाई के भनिन्छ? सफ्टवेयर भनिन्छ। प्रोग्रामहरू भयो भने प्रोग्राम रिलेटेड भयो भने सफ्टवेयर भयो, अनि अरू डिभाइस रिलेटेड भयो भने हार्डवेयर भयो। अब यहाँ हार्डवेयर भन्यो भने कम्प्युटरमा देख्न र छुन मिल्ने वस्तु भयो। सफ्टवेयर भनेको कम्प्युटर देख्न छुन नमिल्ने अभौतिक वस्तु। सफ्टवेयर भनेको प्रयोग गर्न सकिने सफ्टवेयरको माध्यममा कम्प्युटरले विभिन्न कार्य गर्दछ। हार्डवेयर भनेको mouse, keyboard, desktop, printer, scanner पर्छ भने software operating system, driver, utility package, customize आदि भनेको छ। ल्याङ्ग्वेज प्रोसेसर भनेको छ। अनि यसै गरी प्रश्न नम्बर 38 यस प्रकार रहेको छ। प्रश्न ध्यान दिएर सुन्नुहोला। विद्यालय शिक्षा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका 2069 अनुसार शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग व्यवस्थापन समिति कतिजना हुनुपर्छ? 15 जनाको सदस्य हुनुपर्छ। जसको अध्यक्ष चाहिँ को हुन्छ? सचिव हुन्छ शिक्षा मन्त्रालयको। सदस्य सचिव चाहिँ निर्देशक हुन्छ योजना तथा अनुगमन महाशाखा शिक्षा विभागको। अनि समितिको बैठक कम्तीमा 2 महिनामा एकपटक बस्नुपर्ने हुन्छ। अनि शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग व्यवस्थापन समिति काम कर्तव्य र अधिकार क्षेत्र 7वटा रहेका छन् यिनीहरूको काम कर्तव्य अधिकार क्षेत्र। यसै गरी प्रश्न नम्बर 39 यस प्रकार रहेको छ, तलका मध्ये साइबर अपराध अन्तर्गत कुन पर्दछ? साइबर अपराध भनेको कुन पर्दछ भनेको ह्याकिङ अनि आइडेन्टिफाई थिफ भनेको software piracy, all of them होइन है। 39 को सही एन्सर चाहिँ अल अफ देम हुन्छ, जसमा चाहिँ ह्याकिङ पनि साइबर अपराध हो, आइडेन्टिटी थेफ्ट भनेको पहिचान चोर्नु भनेको, सफ्टवेयर पाइरेसी भनेको सफ्टवेयरहरूको कपी गर्नु पनि यो चाहिँ के हुन्छ? साइबर अपराध हुन्छ। साइबर अपराधका अन्य पक्षहरू के के हुन् भनेर यहाँ हेर्नुहुन्छ। साइबर अपराधका अन्य पक्षहरू हेर्नु है। अनि ह्याकिङ हो, अनि आइडेन्टिफाई थेफ्ट भयो, वेब ज्याकिङ, अनि साइबर स्कालिङ, अनि cyber stalking, cyber bullying, email bombing, email spoofing, अनि विभिन्न cyber theft, cyber terrorism, software piracy, data dealing, online gambling, child pornography जस्ता इटिसी कुराहरू चाहिँ साइबर अपराधका पक्षहरू हुन्। यसै गरी प्रश्न नम्बर 40 यस प्रकार रहेको छ, मुलुकी अपराध संहिता 2074 अनुसार कुनै पनि व्यक्तिको तस्बिर अनुमति बिना अरूलाई दिन वा बिक्री गर्न निजलाई गरी बिक्री गर्ने, निजलाई सताउने, हैरान पार्ने, अनुचित फाइदा लिन खोज्ने, व्यापारिक फाइदा लिने, प्रचार गर्ने वा खरिद बिक्री गर्ने, त्यस्तो कसो गर्ने वा गराउने व्यक्तिलाई कस्तो सजाय छ हेर्नु है। मुलुकी अपराध संहिता 2074 अनुसार कुनै पनि व्यक्तिको तस्बिर अनुमति बिना अरूलाई दिने, बिक्री गर्ने, निजलाई सताउने, हैरान पार्ने, अनुचित फाइदा लिन खोज्ने, व्यापारिक फाइदा लिने, प्रचार गर्ने वा खरिद बिक्री गर्नेमा त्यस्तो कसो गर्ने वा गराउने व्यक्तिलाई कस्तो सजाय हुने व्यवस्था छ भनेको छ। 1 वर्षसम्म कैद र 10,000सम्मको जरिवाना, 2 वर्षसम्म कैद र 20,000सम्मको जरिवाना, 2 वर्षदेखि सम्म कैद वा 30,000सम्म जरिवाना दुवै। अनि यसै गरी 3 वर्षसम्म कैद र 30,000सम्म जरिवाना वा दुवै भनेको छ। अप्सन नम्बर 40 को सही एन्सर के छ? 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना अथवा दुवै पनि हुनसक्छ। मुलुकी अपराध संहिता 2074 अनुसार कसैको फोटो अनुमति बिना लिगी है अरूलाई दिने, बेचबिखन गर्ने, फाइदा लिने, प्रचार प्रसार गर्ने आदि गरेमा के हुन्छ? 3 वर्षसम्म कैद वा 30,000 रुपियाँसम्म जरिवाना अथवा दुवै पनि हुनसक्छ। अब यहाँ मुलुकी अपराध संहिता 2074 को भाग 3 मा व्यक्ति गोपनीयता तथा प्रतिष्ठा विरुद्धको कसुर सम्बन्धी व्यवस्था रहेको छ। गोपनीयता सम्बन्धी कसुरमा कुल 12वटा दफा रहेका छन्। दफा 239 अनुसार मन्जुरी बिना अर्काको कुरा सुन्न वा ध्वनि अङ्कन गरेमा उक्त कसुर गर्ने गराउने व्यक्तिलाई 2 वर्षसम्म कैद र 20,000 रुपियाँसम्म जरिवाना गर्नेछ। तर सार्वजनिक रूपमा गरिएको भाषण वा वक्तव्य कलाको हकमा यो दफा लागू हुने छैन भनेको छ। यसै गरी हाम्रो चाहिँ आइसिटी सम्बन्धी प्रश्न सकेछन्। अब हामी चाहिँ करिब करिब अब हामीसँग अन्तिम प्रश्न आइसकेका छौँ। प्रश्नको खण्ड घमा चाहिँ संविधान तथा शिक्षा सम्बन्धी ऐन र नियमहरू छन्, जसमा 5वटा प्रश्न हुनेछन्। जसको प्रश्न नम्बर 1 अथवा प्रश्न नम्बर 41 यस प्रकार रहेको छ। प्रश्न नम्बर 41 चाहिँ यस प्रकार रहेको छ। उच्च शिक्षालाई सहज, गुणस्तरीय, पहुँचयोग्य बनाई क्रमशः निःशुल्क बनाउँदै लैजाने नीति राज्यको कुन नीति अन्तर्गत पर्दछ? अप्सन नम्बर 1 सामाजिक र सांस्कृतिक रूपान्तर सम्बन्धी नीति, अप्सन नम्बर बी राजनीतिक तथा शासन प्रणाली सम्बन्धी नीति, अप्सन नम्बर सी चाहिँ सामाजिकरण, न्याय र समावेशीकरण सम्बन्धी नीति, अप्सन नम्बर डी चाहिँ नागरिक आधारभूत आवश्यकता सम्बन्धी नीति भनेको छ। यसको सही एन्सर चाहिँ अप्सन नम्बर डी रहन्छ, नागरिकको आवश्यकता आधारभूत सम्बन्धी नीति भनेको छ, जुन चाहिँ प्रत्येक नागरिकलाई गुणस्तरीय शिक्षा र पहुँचयोग्य शिक्षा बनाई निःशुल्क बनाउँदै लैजाने चाहिँ राज्यको नागरिक आधारभूत आवश्यकता सम्बन्धी नीति रहेको छ। नेपालको संविधानको भाग 4 मा धारा 51 को जमा शिक्षा सम्बन्धी नीति 4वटा रहेको छ, जसमा एउटा फर्स्ट पहिलो नीति शिक्षालाई वैज्ञानिक, प्राविधिक र व्यावसायिक, शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यवसायी र सिपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने। दुईमा छ शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै शिक्षामा भएको निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने। अनि अर्कोमा रहेको छ तेस्रो नम्बरमा उच्च शिक्षालाई सहज, गुणस्तरीय, पहुँचयोग्य बनाई निःशुल्क बनाउँदै लैजाने। अप्सन नम्बर 4 अथवा चौथोमा रहेको छ नागरिकको व्यक्तित्व विकासका लागि सामुदायिक सूचना केन्द्र र पुस्तकालयको स्थापना र प्रवर्धन गर्ने भनेको छ। यसै गरी प्रश्न नम्बर 42 यस प्रकार रहेको छ। तल दिएका मध्ये कुन विषयमा शिक्षक सेवा आयोगले अस्थायी अध्यापन अनुमति पत्र प्रदान गर्न सक्ने व्यवस्था शिक्षा ऐन 2028 सम्बन्धीले गर्दछ भनेको छ। अप्सन नम्बर 1 सामाजिक शिक्षा, अप्सन नम्बर बी चाहिँ स्वास्थ्य जनसङ्ख्या वातावरण शिक्षा, अप्सन नम्बर सी चाहिँ अर्थशास्त्र, अप्सन नम्बर डी चाहिँ कार्यालय सञ्चालन तथा लेखा भनेको छ। अब हेर्नु है, तल दिएका मध्ये कुन विषयमा शिक्षक सेवा आयोगले अस्थायी अध्ययन अनुमति पत्र प्रदान गर्न सक्ने व्यवस्था शिक्षा ऐन 2028 को संशोधन सहितले गरेको छ? यसको सही एन्सर 42 को चाहिँ डी हुन्छ। कार्यालय सञ्चालन तथा लेखा विषयमा चाहिँ शिक्षण अध्यापन अनुमति दिने व्यवस्था रहेको छ। अस्थायी अध्ययन अनुमति पत्र भनेको अस्थायी अध्ययन अनुमति प्रदान गर्न सक्ने विषय 8वटा रहेको छन्, जसमा चाहिँ विज्ञान रहेको छ, कम्प्युटर विज्ञान रहेको छ, इन्जिनियरिङ छ, गणित, अङ्ग्रेजी रहेको छ, अनि कार्य सञ्चालन तथा लेखा रहेको छ, कानुन, कृषि तथा पशु विज्ञान रहेको छ। अनि यसैको शिक्षा सेवा आयोगले अस्थायी अनुमति पत्र प्रदान गर्ने रहेको छ। शिक्षक सेवा आयोगले अस्थायी अध्ययन अनुमति पत्र प्रदान गर्ने गरेको छ। यसै गरी अस्थायी अध्ययन अनुमति पत्रको अवधि 5 वर्षको हुनेछ। अस्थायी अध्यापन अनुमति पत्रको अवधि 5 वर्षको हुनेछ भनेको छ। यसै गरी प्रश्न नम्बर 43 यस प्रकार रहेको छ। प्रधानाध्यापक छनौटको सन्दर्भमा विद्यालय विकास प्रस्ताव बापतको अङ्क प्रदान गर्न कति प्रतिशतभन्दा बढी वा कम अङ्क दिनु परेमा सोको पुष्टि दिनुपर्ने व्यवस्था शिक्षा नियमावली 2059 ले गरेको छ भनेको छ। जस्तै प्रधानाध्यापक छनौटको सन्दर्भमा विद्यालय विकास प्रस्ताव बापतको अङ्क प्रदान गर्दा कति प्रतिशतभन्दा बढी वा कम अङ्क दिनु परेमा सोको पुष्टाइ दिनुपर्ने व्यवस्था शिक्षा नियमावली 59 ले गरेको छ, 59 ले गरेको छ भनेको छ। जस्तै प्रधानाध्यापक छनौट गर्दा फेरि विद्यालय विकास तथा प्रस्ताव बापतको अङ्क दिँदाखेरि कति अङ्कभन्दा बढी र कम दिएमा चाहिँ त्यसको जस्टिफाई अथवा पुष्टाइ दिनुपर्ने व्यवस्था रहेको छ। अप्सन नम्बर 1 चाहिँ 80 र 40%, अप्सन नम्बर बी चाहिँ बढीमा 90 र कम्तीमा 40%, अप्सन नम्बर सी चाहिँ 90 बढीमा 90 र कम्तीमा 50%, अप्सन नम्बर डी चाहिँ बढीमा 80 र कम्तीमा चाहिँ 50% भनेको छ। यसको सही एन्सर चाहिँ अप्सन नम्बर ए रहेको छ, बढीमा 80% र कममा 40% अङ्क प्राप्त भएमा जस्टिफाई अथवा पुष्टाइ दिनुपर्ने व्यवस्था रहेको छ। विद्यालय विकास प्रस्तावको कार्यढाँचा चाहिँ अङ्ग चाहिँ 5वटा रहेको छ। एउटा चाहिँ वर्तमान छ शैक्षिक र आर्थिक व्यवस्था, विद्यालयमा हासिल गर्नुपर्ने अपेक्षित उपलब्धिहरू रहेको छन्, वर्तमान अवस्था र अपेक्षित उपलब्धिका सूचकगत अन्तरहरू, यसै गरी अपेक्षित उपलब्धि हासिल गर्ने स्रोत पहिचान सहितको कार्ययोजना, यसै गरी कार्ययोजना मूल्याङ्कनका सूचकहरू गरी विद्यालय विकास प्रस्तावको कार्यढाँचाका अङ्गहरू 5वटा रहेका छन्। यसै गरी प्रश्न नम्बर 44, अध्यापन गरेको विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि अङ्क समावेश गर्नका लागि कार्य सम्पादन मूल्याङ्कन फारममा आधार लिने कक्षा कुन होइन भनेको छ। अध्यापन गरेको विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धिको अङ्क समावेश गर्नको लागि कार्य सम्पादन मूल्याङ्कन फारममा आधार लिने कक्षा कुन होइन भनेको छ। अप्सन नम्बर एमा कक्षा 3 र 5, अप्सन नम्बर बीमा 4 र 6, अप्सन नम्बर सीमा कक्षा 8 र 10, अप्सन नम्बर डीमा कक्षा 11 र 12 भनेको छ। यसको प्रश्न नम्बर 44 को सही एन्सर अप्सन नम्बर बी रहेको छ, कक्षा 4 र 6। कक्षा 4 र 6 मा अध्यापन गरेको विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धिको अङ्क समावेश गर्नका लागि कार्य सम्पादन मूल्याङ्कन फारममा आधार लिने कक्षा चाहिँ नभएको छ भनेको छ। यसै कार्य सम्पादन मूल्याङ्कन सम्बन्धी कुराहरू जान्नुपर्दा अध्यापन गरेको विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धिको अङ्क समावेश गर्नका लागि कासु कार्य सम्पादन मूल्याङ्कन फर्ममा आधार लिने कक्षाहरू के के छन्? 3, 5 अनि अर्को छ 8 रहेको छ, अनि 10 रहेको छ, अनि 11 रहेको छ, 12 रहेको छ भनेको छ। शिक्षक जुन तहको स्थायी शिक्षक हो, शिक्षक जुन तहको स्थायी शिक्षक हो सोही तहमा अध्यापन गरेको कक्षालाई मात्र आधार बनाउनु पर्ने हुन्छ। अनि अध्यापन गरेको विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धिको अङ्क निकाल्ने सूत्र यहाँ हेर्नु है। अध्यापन गरेको विषयको कक्षागत औसत उत्तीर्ण प्रतिशत कति छ र अपन सम्बन्धित विषयको भौगोलिक एकाइको औसत उत्तीर्ण प्रतिशत इन्टु 3 गर्दाखेरि चाहिँ यो कार्य सम्पादन मूल्याङ्कन आउने गर्दछ। अध्यापन गरेको यहाँ हेर्नु है, यो चाहिँ अध्यापन गरेको विषयको कक्षागत औसत उत्तीर्ण प्रतिशत कति छन्, अध्यापन गराएको विषयमा औसत छन् कति छन्, अनि सम्बन्धित विषयको भौगोलिक एकाइमा औसत उत्तीर्ण प्रतिशत कति छ अनि मल्टिप्लाई 3 गर्ने। यसै गरी यस एपिसोडको प्रश्न नम्बर 45 यस प्रकार रहेको छ। शिक्षा सम्बन्धी तलको कुन काम स्थानीय तहले गर्दैन भनेको छ। अप्सन नम्बर ए विद्यालय सञ्चालन गर्ने अनुमति दिने सम्बन्धी, अनि विद्यालयको नामाकरण सम्बन्धी, अनि आधारभूत तहको परीक्षा सञ्चालन सम्बन्धी, शिक्षक तालिमको मान्यता र समकक्षता सम्बन्धी भनेको स्थानीय तहले नगर्ने कुन छ? यसको सही एन्सर पक्कै पनि डी छ, शिक्षक तालिमको मान्यता र समकक्षता चाहिँ स्थानीय तहले गर्दैन भनेको छ। स्थानीय तहका शिक्षा सम्बन्धी अधिकारहरू 25वटा रहेको छन्, जुन मध्ये गाउँ तथा नगर शिक्षा समिति गठन तथा व्यवस्थापन, विद्यालय व्यवस्थापन समिति गठन र व्यवस्थापन, सामुदायिक विद्यालय जग्गाको स्वामित्व अनि सम्पत्तिको अभिलेख संरक्षण र व्यवस्थापन, विद्यालय गुणस्तर अभिवृद्धि तथा पाठ्य सामग्रीको विकास गर्न सक्छन्। यसै गरी अब हामी अन्तिम खण्ड ङ बौद्धिक परीक्षण सम्बन्धी आएका छौँ। यसै गरी बौद्धिक प्रश्नको प्रश्न नम्बर 46 अथवा पहिलो प्रश्न यस प्रकार रहेको छ। निम्नलिखित मध्ये नमिल्ने कुन हो भनेको छ। ए अप्सन नम्बर एमा मिटर छ, अप्सन नम्बर बीमा लिटर छ, अप्सन नम्बर डीमा सीमा चाहिँ किलोमिटर छ भने अप्सन नम्बर डीमा चाहिँ इन्च छ। सबै हेर्न सक्नुहुन्छ, सबै चाहिँ लेन्थका हुन् भने लिटर चाहिँ यो चाहिँ लेन्थ नभएर यो चाहिँ नमिल्ने चाहिँ के छ, अप्सन नम्बर बी लिटर छ। लिटर बाहेक सबै डिस्टेन्स मेजर अथवा दूरी नाप्ने चाहिँ मेजरमेन्टहरू हुन् भनेको छ। नम्बर 47 चाहिँ which is antonym of commenced भनेको छ, जसको अप्सन नम्बर ए स्टार्टेड अनि क्लोज अनि फिनिस्ड अनि टर्मिनेटेड भनेको छ। यो कमिन्साइन्टको एन्टोनाइम चाहिँ के हुन्छ भनेको छ। यसको सही एन्सर चाहिँ 47 को सही एन्सर चाहिँ फिनिस हुन्छ। यसको कम्युनाइजको एन्टोनाइम चाहिँ फिनिस हुन्छ भनेको छ। यसै गरी प्रश्न नम्बर 48, Which number complete this number sequence भनेको छ। यिनमा कुन नम्बरले चाहिँ यो सिक्वेन्स चाहिँ यहाँ क्वेसन मार्क देखा यो सिक्वेन्स चाहिँ पुरा हुन्छ भनेको छ। अब यहाँ सबमा हेर्न सक्नुहुन्छ, अब यहाँ हेर्न सक्नुहुन्छ है, जस्तै यसमा यो सिक्वेन्स छ, सिक्वेन्समा यसलाई अनि यिन तिनटालाई जोडेर जोड्नुहोस् अनि दुईले डिभाइड गर्दाखेरि यो माथिको आउँछ। 8 5 13, 13 प्लस 7 20 भयो, 20 डिभाइडेड 2 गर्दा 10 आयो। यहाँ पनि 6 1 7, 7 प्लस 9 कति हुन्छ, 7 प्लस 9 16, 16 डिभाइडेड 2 गर्दाखेरि 8 हुन्छ। अब यसलाई पनि अब यो के हुन्छ, 11 भनेपछि 11 इन्टु 2 गर्दाखेरि 22 हुन पर्यो। 22लाई अब यो कति भयो भने 22 हुन्छ भने 7 दुना 14 1 15 भयो, 15मा कति गर्दा 22 भन्दाखेरि 7 हुन्छ। यसको एन्सर चाहिँ 7 हुन्छ। 15मा कति गर्दाखेरि 22 हुन्छ भन्दाखेरि 7 हुन्छ। यसको एन्सर चाहिँ 7 हुन्छ। यसको 48 को सही एन्सर रहेको छ 7 है। यसै गरी प्रश्न नम्बर 49 अथवा 49 प्रकार रहेको छ। Which of the given shapes are rotation of the main image. यो मध्ये रोटेसन भएको मेन इमेज कुन हो भनेर भनेको छ। हेर्नु है, यो मेन इमेज यो रहेको छ है। यो इमेजको मेन रोटेसन इमेज कुन हो भनेर भन्दाखेरि हेर्न सक्नुहुन्छ, यो चाहिँ सबै एउटै तरिकाले रोटेट गर्न पर्यो है। अब जस्तै यो यहाँ छ, यहीँ भयो, यो यता आयो, यता आएपछि यो पनि यता आउने भयो, यो मिलेन, यो मिलेन। अब अप्सन नम्बर सी हेर्न सक्नुहुन्छ। अप्सन नम्बर सी यो माथि आयो, यसलाई यो टेबललाई 90 डिग्रीमा क्लकवाइज चाहिँ रोटेसन गरेर यो पुरै टेबललाई रोटेसन गर्नु छ, ठ्याक्कै यो फिगर आउँछ। यो चाहिँ रोटेसन अफ मेन इमेज भनेको यो यहाँलाई यसलाई ठ्याक्क यो टेबललाई ठ्याक्क 90 डिग्री रोटेसन गराइदिनु एकचोटि, ठ्याक्क यो सी एन्सर आउँछ है यसको। यसै गरी प्रश्न नम्बर 50 यस प्रकार रहेको छ। Which is the suitable alternative भनेको छ। यसमा सुटेबल अल्टरनेटिभ कुन हुन्छ भनेको छ। यसमा अब हामीले चित्र लगाएर राख्ने हो। चित्र लगाएर राख्दाखेरि पहिलो फर्स्ट लगाएर राखौँ। फर्स्ट लगाएर राख्दाखेरि अब यहाँ फर्स्ट लगाएर फर्स्टमा के छ, यहाँबाट यस्तो अनि यस्तो छ, यो मिल्छ मिल्छ मिल्दैन, यहाँ यो माथिकोमा चेक गर्न सकिन्छ है। यहाँ प्रश्न नम्बर 50 को सही एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ। किन सी हुन्छ भन्दाखेरि the content of the third square is determined by the content of the first two square. यो थर्ड स्क्वायर भनेको यो र यो स्क्वायरले गरेर यो थर्ड भन्छ। भन्नुको मतलब अब यिन दुईटामा जे छ होइन, जे छैन त्यो तरिकाले यो बन्छ भनेको छ। यिन दुईटामा कमन, जस्तै यो एउटा स्क्वायर छ, यहाँ एउटा स्क्वायर छ, अनि यहाँ एउटा स्क्वायर, यिन दुईटा स्क्वायरमा कमन के छ यहाँ, त्यो कमन चाहिँ यसमा हुँदैन। हेर्नु है, यिनमा यो कमन छ, त्यही भएर यो कमन भयो, यो कमन भयो, त्यही भएर यसमा भएन। अब यसमा हेर्नुहोस्, अब यिन दुईटामा कमन के छ, कमन के छ भन्दाखेरि यो कमन भयो, अनि यो कमन भइसकेपछि यसमा के हुन्छ, एउटा यस्तो हुन्छ है। यो कमन भएपछि एउटा के हुन्छ, यसमा यो कमन भयो हो, यो कमन भयो यसमा, अनि यसमा यो छैन, यो छैन, यस्तो भयो, अनि यसमा यो पनि छैन, भनेपछि यस्तो कमन भयो। भन्नुको मतलब यो कलम र यो कलममा जे कमन छैन त्यो यहाँ भनिराख कि यसमा पनि, त्यही भएर यसको सही एन्सर चाहिँ प्रश्न नम्बर सी हुन्छ। हस् त साथीहरू, आजको यस एपिसोडको 50वटा प्रश्नहरू सकिसकिरहेका छन् र तपाईँहरूलाई हाम्रो यस प्रश्न सेट सङ्ग्रहलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियो यहीँ अन्त गर्छु। हस् त, धन्यवाद।